दर्शकवृन्द नमस्कार। नियमित प्रस्तुति इस्यु अफ the डेमा स्वागत छ। देशको सबैभन्दा पुरानो राजनीतिक दल नेपाली कांग्रेस थुप्रै एउटा राजनीतिक परिवर्तनको नेतृत्व गरिसकेको एउटा पुरानो दल, तर यस्तो परिस्थिति बन्यो यतिखेर सबैभन्दा कमजोर राजनीतिक शक्तिको रूपमा देखिन्छ। नेपाली कांग्रेस कमजोर हुनुमा धेरै पक्षहरूले भूमिका खेले होला, तर पछिल्लो समयमा नेपाली कांग्रेस नेतृत्वको कारण समस्यामा पर्यो भन्ने एक किसिमको बहस सतहमा छ र नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने खालका मागहरू पनि उठिरहेको छ। खास गरी पछिल्लो निर्वाचनहरूमा नेपाली कांग्रेसले बेहोरेको भोगेको पराजयपछि नेपाली कांग्रेस यतिखेर पुनर्गठन गर्नुपर्छ अथवा नेपाली कांग्रेसलाई बनाइनुपर्छ भन्ने खालका मागहरू पनि उठिरहेको छ। यिनै विषयवस्तुमा आज छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग नेपाली कांग्रेसका युवा नेता प्रदीप पौडेल स्टुडियोमा हुनुहुन्छ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईँहरूको पार्टी किन यस्तो गान्जागोल भयो, यो पो बुझ्न मन लाग्यो।
मतलब अहिलेको चरणमा हामी निर्वाचनपछि छलफल गरिरहेका छौँ। निर्वाचनमा नेपाली कांग्रेसले जे अपेक्षा हामीले गरेका थियौँ, जस्तो परिणाम आउँछ भन्ने हाम्रो अनुमान थियो, त्यसअनुसार भएन। परिणामसँग जोडेर हेर्दा नेपाली कांग्रेसले जनताको प्रतिनिधित्व जुन ढङ्गबाट, जुन तहबाट गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेको अवस्था रहेन। त्यसकारणले अहिले हामी त्यो के कारणले भयो, निर्वाचनमा नेपाली कांग्रेसले आशातीत परिणाम किन ल्याउन सकेन भन्ने बारेमा छलफल गरिरहेका छौँ। यो छलफलको सन्दर्भमा केही तितामिठा कुराहरू आउन सक्छन्, त्यो कुरालाई स्वाभाविक ढङ्गले हेरिनुपर्छ। हामीले निर्मम ढङ्गबाट यी विषयहरूमा समीक्षा गरिनुपर्छ। भएका कमजोरीहरूलाई अन्त्य गरेर पुनरावृत्ति नहुने सुनिश्चितता गरेर अब अगाडि जानुपर्छ भन्ने उद्देश्यका साथ हामी यी विषयहरूमा छलफल गरिरहेका छौँ। यो छलफल आन्तरिक रूपमा भएको छलफल हो। आन्तरिक रूपमा भएका छलफलहरू बाहिर आए, त्यसकारण यो एकदमै चाहिँ घम्साघम्सी भयो अथवा एकदमै धेरै अन्तर्विरोध भयो, आपसी कलह चर्कियो भन्ने ढङ्गले पनि देख्न सकिन्छ, तर त्यस्तो भएको होइन।
अहिलेसम्म तपाईँहरूको छलफल निष्कर्षले के निष्कर्षमा पुग्नुभयो तपाईँहरू? हुन त छलफल जारी नै छ, तर पनि तपाईँहरू जो नेतृत्व हुनुहुन्छ नेतृत्वहरूलाई त थाहा छ यो कारणले कांग्रेस यहाँ पुग्यो भनेर भन्दाखेरि के भन्नुहुन्छ तपाईँ?
मतलब त्यसमा अहिले हामी छलफलकै चरणमा छौँ। एकदमै थोरै एक चौथाइ भन्दा पनि कम सदस्यहरूले मात्रै बोल्नु भएको छ। त्यसकारण यो बैठक सकिँदा हामी एउटा निष्कर्षका साथ आउँछौँ।
तपाईँको व्यक्तिगत हिसाबले एउटा नेतृत्वको हिसाबले तपाईँसँग मैले सोध्नु पर्दाखेरि कांग्रेस यो अवस्थामा आइपुग्नुको मुख्य कारण के?
मतलब यसमा धेरै धेरै कारणहरू छन्। एउटा मुख्य विषय त हामीले निर्वाचनमा जुन खालको प्रभावकारी रणनीति अख्तियार गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेनौँ। त्यो नेतृत्वसँग जोडिएको विषय, मुख्य विषय चाहिँ त्यो हो। हामीले निर्वाचन अगाडि वाम गठबन्धन भइसकेपछि कम्युनिस्ट केन्द्रलाई बलियो बनाउने भनेर नेपालका बलिया कम्युनिस्ट पार्टीहरू आपसमा मिलिसकेपछि त्यसलाई काउन्टर दिनका निम्ति, त्योसँग प्रतिस्पर्धामा जानका निम्ति जस्तो खालको रणनीति अख्तियार गर्न सक्नु पर्थ्यो त्यस्तो खालको रणनीति अख्तियार गर्न नसकेको भन्ने हाम्रो बुझाइ हो। मलाई लाग्छ धेरैजसो साथीहरूले त्यो कुरालाई स्वीकार्ने अवस्था पनि छ। अब त्यो रणनीति निर्माण गर्ने तहमा को थियो अथवा भन्ने विषय त्यहाँ स्वतः जोडिन्छ। त्यसैले जोडिँदा मूल नेतृत्वले त्यसको दायित्व जिम्मेवारी बढी लिनुपर्ने हुन्छ। त्यसको अर्थ अरू सबै चाहिँ दोषमुक्त छन् भन्ने पनि होइन।
तर तपाईँहरूको जुन खालको अहिले तयारी देखिन्छ त्यो तयारी हेर्दाखेरि तपाईँहरू निर्मम तरिकाले मूल नेतृत्वमा प्रहार गर्दै हुनुहुन्छ कि? त्यस्तो त होइन होला नि?
मतलब त्यस्तो होइन। मैले अघि नै पनि भने निर्वाचनमा केही त्रुटिहरू हाम्रा पक्कै पनि भए। फेरि निर्वाचनको मितिसम्म आउँदा त्यसभन्दा अगाडि चाहिँ त्यसका नजिक अगाडि भएका थुप्रै घटनाहरूले पनि निर्वाचनलाई प्रभाव पार्यो। चाहिँ हामीले जुन मुद्दा, राष्ट्रिय मुद्दाहरूका बारेमा हाम्रो तर्फबाट जुन अवधारणाहरू व्यक्त गऱ्यौँ त्यो अवधारणाले पनि निर्वाचनमा असर गर्यो। त्यसपछि हामीले राष्ट्रिय राजनीतिमा हाम्रो समन्वयकारी क्षमताले राष्ट्रिय राजनीतिमा जे उपलब्धिहरू भएको थियो त्यो उपलब्धिहरूको स्वामित्व चाहिँ लिने र त्यसको प्रचार गर्ने सन्दर्भमा पनि हामीले चाहिँ आक्रामकता देखाउन सकेनौँ। त्यसपछि मैले अघि नै पनि भने निर्वाचनमा मतदाता मात्रै भएर हुँदैन, चाहिँ आवश्यक रणनीति पनि आवश्यक पर्छ। त्यो रणनीति अख्तियार गर्ने सन्दर्भमा कम्युनिस्टहरू मिलिसकेपछि कम्युनिस्ट इतरकाहरू शक्तिहरूलाई मिलाएर चाहिँ हामी सशक्त ढङ्गले जान सक्थ्यौँ। हामीले मिलाएको हो भन्ने भ्रममा पनि हामी भयौँ।
तर त्यो मेलले हामीलाई काहीँ फाइदा भएन।
तर परिस्थिति यस्तो देखियो नि, तपाईँहरूले भने जस्तो तपाईँको तादात्म्यता मिलेन अथवा त्यहाँ मिलेन भन्ने एउटा प्रश्न रह्यो, तर मुख्य प्रश्न चाहिँ यतिखेर कांग्रेस नै के हो भन्ने छ कि कांग्रेस के भन्ने यतिखेर हामीले?
जो अरू मिले होइन, मतलब कांग्रेस के हो भनेर कांग्रेस नै बुझ्दै नबुझेको, कांग्रेसले आफूलाई परिभाषित गर्न नसक्ने अवस्था रहेको त पक्कै पनि छैन। निर्वाचनमा टेक्निकल्ली हामीले जस्तै समानुपातिकमा पनि हामीले ल्याएको मत उल्लेखनीय छ। आज मात्रै व्यापक समाचार आएको छ, पपुलर भोट चाहिँ एमाले भन्दा बढी कांग्रेसले ल्याएको समाचार पनि बाहिर आएको छ। तर चाहिँ टेक्निकल्ली परिणाममा हामी कमजोर भएको जस्तो देखिएको छ, सिटहरू कम आएका छन्।
तर मासमा राजनीतिक वृत्तमा हुने चर्चा कांग्रेसले आफ्नो मूल सिद्धान्त आफ्नो लाइनै भुलिसक्यो भनिसकेपछि त्यो हिजोको कांग्रेस रह्यो या रहेन अहिलेसम्म?
मतलब सैद्धान्तिक पक्षबाट कांग्रेस कमजोर भएको भन्ने मलाई लाग्दैन। नेपालमा राजनीतिक विचार चाहिँ सबैभन्दा बढी कांग्रेसकै बिकेको छ।
तर तपाईँले नै अघि भन्नुभयो नि, निर्वाचन अगाडि नेतृत्व तहले जसरी राष्ट्रिय राजनीतिक मुद्दाहरूमा आफ्नो धारणा बनाउनु पर्ने हो त्यो बनाउन सकेन, बनाएन भन्ने हुनुहुन्छ नि तपाईँ।
मतलब सैद्धान्तिक पक्षबाट कांग्रेस दण्डित भएको भन्ने मलाई लाग्दैन। मैले चाहिँ निर्वाचनमा चाहिँ रणनीति प्रभावकारी हुन नसकेर अनि राष्ट्रिय राजनीतिमा हामीले सरकारको नेतृत्व गरिरहँदा भएका केही त्रुटिहरूसँग जोडेर यो खालको परिणाम आएको भन्ने मलाई लाग्छ। सैद्धान्तिक पक्षबाट हेर्दा नेपालमा कांग्रेसकै सिद्धान्त चाहिँ सर्वस्वीकार्य अथवा त्यो सिद्धान्तको स्वीकारोक्ति बढेको छ। हाम्रो सङ्गठन
तपाईँले यसो भनिराख्दाखेरि पनि कांग्रेसभित्रको जुन खालको जीवनशैली, जुन खालको व्यवहार, जुन खालको नीतिहरू देख्दाखेरि मलाई त्यस्तो लाग्दैन कांग्रेस त्यो अवस्थामा छ। तर अहिले एउटा सामान्य व्यक्ति कांग्रेस बन्नलाई के हेरेर कांग्रेस बन्ने, अनि चुनावी परिणाम त्योसँग जोडिएला नि त होइन?
मतलब यो विषय मलाई अलिकति भन्न दिनुहोस्। मैले के भने कांग्रेसको सिद्धान्तको स्वीकारोक्ति बढेको छ। कांग्रेसको सिद्धान्त बहुदलीय लोकतान्त्रिक व्यवस्था हो, होइन? त्यो व्यवस्था अथवा त्यो खालको मान्यतालाई नेपाली समाजमा हिजोको अवस्थाभन्दा त्यो स्वीकारोक्तिको दायरा आएर बढेर गएको छ।
तर यस्तो अवस्थामा कांग्रेस पराजय हुनुपर्ने परिस्थिति कसरी बन्यो?
नीति म तपाईँलाई भन्दैछु होइन, नीतिगत पक्षबाट कांग्रेसको नीति चाहिँ स्वीकार्य भएको छ। कम्युनिस्टहरूले पनि कांग्रेसकै नीतिलाई स्वीकार गरेका हुन्, अरू निरङ्कुशतावादीहरूले पनि कांग्रेसकै नीतिलाई स्वीकारेका हुन्। कांग्रेसको नीति तर नेतृत्व अरूकै आयो निर्वाचनबाट। त्यो के कारणले भयो भने तपाईँले अघि नै जोड्न खोज्नु भएको थियो, एउटा राजनीतिक पार्टी नीतिगत पक्षबाट मात्रै प्रष्ट भएर त्यसले जनताको मन जित्न सक्दो रहेनछ, होइन? नीति दस्तावेजमा लेखिन्छ तर कार्य सरकारमा गएपछि त्यो नीति कति कार्यान्वयन भएको छ, होइन? कांग्रेसले जुन मान्यता बोकेको छ त्यो मान्यता अनुसार कांग्रेसको नेतृत्वले व्यवहार गरेको छ कि छैन, होइन? अनि चाहिँ निर्णयहरूमा त्यो मान्यताहरूले असर गरेको छ कि छैन भनेर ती सबै विषयसँग चाहिँ जनताले जोडेर आफ्नो मत खसाल्दो रहेछ। त्यसैले मेरो विचारमा नीतिगत रूपमा कांग्रेस प्रष्ट हुँदा हुँदै पनि त्यो नीतिलाई व्यवहारमा हामी आफैले उतार्न सकेनौँ। भनेको लोकतन्त्रका निम्ति हामी लड्यौँ, नेपालको लोकतन्त्र संस्थागत गर्ने मामिलामा कांग्रेसले सधैँभरि नेतृत्व दिएको छ, तर आफूभित्रको आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउन कांग्रेसले सकेन। राष्ट्रियताका मामिलामा कांग्रेस एकदम प्रतिबद्ध पार्टी हो, तर घटनाक्रमहरूमा काहीँ कतै चुकेका कारणले त्यहाँनिर पनि प्रश्न चिन्ह खडा हुने स्थिति बन्यो।
म अलिकति जोड्छु यो विषयमा।
समाजवादका मामिलामा नीतिगत पक्षबाट हामीले सरकारमा गएको बेलामा यो विषयलाई जसरी कार्यान्वयन तहमा लिएर जानु पर्थ्यो त्यो लिएर जान सकिएन। त्यसैले व्यावहारिक पक्षमा भएका त्रुटिका कारणले निर्वाचनमा हामी हारेका हौँ नीतिगत सन्दर्भमा।
हुन्छ, म यो विषयमा फेरि छलफल गर्छु, तपाईँलाई अलिकति जोड्छु। मुख्य नेतृत्वमाथि नै तपाईँहरूको प्रश्न छ, एउटा सवाल। तर तपाईँ आफै पनि नेपाली कांग्रेसको केन्द्रीय सदस्यको रूपमा निर्वाचित हुनुभयो अथवा नेतृत्व तहमा पुग्नुभयो, 2 वर्ष बितिसक्यो। यो अवधिमा भएका छलफलहरूमा तपाईँहरूले के गर्नुभयो? मुख्य नेतृत्व अथवा बुढापाका नेतृत्व त काम गरेनन्। तपाईँ युवाहरू लगभग 50% हाराहारीमा हुनुहुन्छ, तर तपाईँहरूमा पनि त प्रश्न त छ नि होइन? त्यहाँ तपाईँहरूले के गर्न सक्नुभयो यो अवधिमा?
अनि पक्कै बाहिरबाट हेर्दा त्यस्तो देखिन्छ, हामीले त्यो कुरालाई स्वीकार्नु पर्छ। पार्टीको आन्तरिक बैठकहरूमा हामीले कुन विषयमा के भन्यौँ भन्ने कुरा त्यहीँभित्र सीमित हुन्छ, होइन? तर त्यो कुरा बाहिर आउँदैन, होइन? अब चाहिँ आन्तरिक बैठकहरूमा हामीले विवेकपूर्ण ढङ्गबाट यी सबै विषयहरूमा चाहिँ अब्जेक्सन गरेका हौँ। सुशील कोइरालाको उम्मेदवारीदेखिको समय, चाहिँ नाकाबन्दीको समय, होइन, महाअभियोगको समय, यो सबै कुरामा हामीले आफ्ना अवधारणाहरू भित्र राखेका हौँ। तर पार्टीले निर्णय लिएर आउँदा चाहिँ हामीले जे भन्यौँ त्यो अनुसार लिएर आएन।
अनि
तर त्यो निर्णय मेरो होइन भनेर मैले भन्न मिल्दैन।
त्यसो भए तपाईँहरूले भनेकै कुरामा निर्णय हुँदैन अथवा भनेकै कुरा नै उहाँहरू मान्नुहुन्न भने तपाईँहरू किन म कांग्रेसको नेतृत्व भनेर बसिरहने?
मतलब पार्टीले संस्थागत हिसाबबाट निर्णय गरिसकेपछि आफूलाई चित्त नबुझे पनि त्यो कुरालाई स्वीकार्नुपर्छ, होइन? यो चाहिँ
अनि त्यसो भए अब नेतृत्वमाथि किन प्रश्न गर्ने त्यसो भए?
होइन, त्यसैले त हामीले प्रश्न गर्ने कुरा स्वाभाविक नि। त्यो प्रश्न गर्दा अघिल्लो मिटिङमा मैले यसो भनेको थिएँ, यो निर्णय गर्दा मैले यसो भनेको थिएँ, मैले भनेको तपाईँले मान्नु भएन, त्यसकारण आज यस्तो भयो, होइन? त्यसैले त्यो हाम्रो आन्तरिक छलफलको विषय हो। आन्तरिक रूपमा छलफल हुने क्रममा हामीले चाहिँ सभापतिप्रति असन्तुष्टि व्यक्त गर्ने, कार्यशैलीप्रति प्रश्न चिन्ह खडा गर्ने कुरा स्वाभाविक हुन्छ। मतलब समस्या के हो भने त्यहाँभित्रको विषय बाहिर आयो, त्यो एउटा समस्या हुनसक्छ, एउटा पार्टीको मर्यादाभन्दा विपरीत भएको त्यो हुनसक्छ। तर पार्टीभित्र नै कांग्रेस जस्तो विचारले चल्ने पार्टी, कांग्रेस जस्तो प्रष्ट पार्टी, कांग्रेस जस्तो पारदर्शी ढङ्गले व्यवहार गर्ने पार्टीभित्र अब नेतृत्वले जे गर्यो त्यो स्वीकार्य हुन सक्दैन, त्यहाँ बहस हुन्छ, छलफल हुन्छ।
तर अहिले परिस्थिति त यस्तो देखियो कि शेरबहादुर देउवा भनेकै कांग्रेस, कांग्रेस भनेकै शेरबहादुर देउवा भन्ने देखियो नि त, तपाईँहरूको त भूमिका नै देखिएन।
मतलब मूल नेतृत्व नै ती सबै कुराहरूमा चाहिँ सतहमा देखिन्छ। मूल हाम्रो पार्टी अहिले शेरबहादुर देउवाको नेतृत्वमा चलिरहेको छ। त्यसैले पार्टीले कमजोरी गर्दा पनि नेतृत्व जोडिन्छ, सबल पक्ष अथवा राम्रो गर्दा पनि नेतृत्व जोडिन्छ। जस र अबजसमा सबैभन्दा बढी भागीदार नेतृत्व नै हुन्छ। त्यसकारण हामीले आन्तरिक रूपमा निर्वाचनको परिणामपछि, यो निर्वाचनमा एकदम राम्रो परिणाम आएको भए त्यसो अहिले जे ढङ्गको छलफल भइरहेको थियो त्यो छलफल सायद हुँदैन थियो। निर्वाचनको परिणाम कमजोर आएका कारणले हामीले कहाँ त्रुटि गर्यौँ र त्यो त्रुटिलाई हामीले सच्याउन जरुरी छ। कमजोरी भएको रहेछ भने आत्मालोचना गर्न जरुरी छ र अब त्यतिमा मात्रै सीमित रहेर हुँदैन। नयाँ बाटो के हो, हामी अगाडि कसरी जान्छौँ, त्यो बाटो पनि हामीले तय गर्न आवश्यक छ।
तर यस्तो नि होइन र तपाईँहरूको हरेक ठाउँमा 60-40 को भागबण्डाको हिसाब हुन्छ क्या? अहिले निर्वाचनमा पराजय अथवा कांग्रेस यति कमजोर बन्ने अवस्थामा आइपुग्दाखेरि त्यसको दोष पनि 60-40 कै भरमा त्यही हिसाबमा बोक्दाखेरि के हुन्थ्यो होला?
मतलब नेतृत्वले पार्टी सञ्चालनको विधि विधानमा जे व्यवस्था छ त्यो अनुसार चाहिँ अगाडि बढाएन, एउटा प्रश्न चिन्ह त्यहाँनिर छ। पार्टीका मुख्य टिम अथवा गुटका नेताहरू बीचमा सहमति गरेर विधानले नदिएको व्यवस्था अनुसार पनि काम गर्ने, हैन, नयाँ व्यवस्था गरेर काम गर्ने जुन खालको मनोवृत्ति छ त्यसलाई अन्त्य गर्न जरुरी छ। यो कार्यशैलीबाट काहीँ पनि पुगिँदैन। सबै समस्याको हल विधानभित्रै छ। विधानभित्रकै प्रावधानहरूलाई प्रयोग गरेर समस्याको हल हुनुपर्छ। अहिले हामीले मुख्य गरी उठाएको विषय त्यो हो। त्यसैले अलि सिनियर नेता अथवा गुटको नेतृत्व गर्ने मुख्य नेताहरू बीचमा छलफल हुने, त्यो छलफलका बीचमा सहमति हुन्छ, त्यो सहमति विधान विपरीत सहमति हुने र त्यसलाई कार्यान्वयन गर्ने कुरा एकदमै गलत छ। त्यसैले यो 60-40 होइन, हाम्रो विधानले टिकट कसलाई दिने, होइन, केन्द्रीय कमिटी कसरी बनाउने, विभाग कसरी बनाउने, हैन, चाहिँ सैद्धान्तिक विषयहरूमा छलफल कसरी गर्ने र निर्णय कसरी गर्ने, सङ्गठनको विस्तार कसरी गर्ने, सङ्गठनको संरचना कस्तो बनाउने, त्यो सबै कुराको व्यवस्था गरेको छ।
तर विधानको हिसाबले तपाईँले कुरा गर्नु, तर तपाईँको पनि भन्नुभयो तपाईँले विधानको अनुरूप चल्दैन भनेर, तर तपाईँले सानो सानो विषयमा पनि तपाईँहरू आफै पनि 60-40 को लाइनमा लाग्नुहुन्छ क्या।
योभन्दा
यसको मतलब फेरि सानो सानो मर्यादाक्रमदेखि लिएर अन्य विषयहरू जोडेर आउँछ नि, ती सबैमा भाग खोज्ने चलन छ क्या त्यहाँ।
मतलब होइन, त्यो चाहिँ अब सानै विषय किन नहोस्, पार्टी भनेको एउटा सामूहिक समूह भएको ठाउँ हो। त्यसैले त्यो समूहभित्र सबै कुरामा छलफलै हुनु हुँदैन भन्ने हुँदैन, सानो ठुला सबै कुरामा छलफल हुन्छ। छलफल हुने कुरालाई स्वाभाविक ढङ्गले लिनुपर्छ र छलफल
तर एउटा आफूलाई प्रजातान्त्रिक राजनीतिक शक्तिको रूपमा दाबी गर्ने नेपाली कांग्रेसमा यस्तो खालको गतिविधि हुनु त लाज मर्दो कुरा हो नि त, होइन?
होइन, त्यो छलफल अथवा जुनसुकै विषय टुङ्गो लगाउने व्यवस्था विधानभित्र छ। तपाईँले भन्नुभएको मर्यादा क्रमको चाहिँ समस्या समाधान गर्ने व्यवस्था पनि विधानभित्रै छ। त्यसैले त्यसमा चाहिँ त्यो व्यक्ति हाबी भएर पहुँच प्रयोग गरेर होइन चाहिँ कोही अर्को ढङ्गले निर्णय गर्न आवश्यकै छैन, होइन। विधानले जे व्यवस्था गरेको छ त्यसअनुसार पार्टी चल्नुपर्छ। हामीले देशमा कानुनी राज्यका निम्ति वकालत गर्ने, विधिको शासनका निम्ति वकालत गर्ने, देशमा बहुदलीय व्यवस्थाका निम्ति वकालत गर्ने, त्यसको निम्ति धेरै ठुलो योगदान गर्ने, सेक्रिफाइस गर्ने, लामो इतिहास बनाउने, तर आफूभित्र त्यो विषय लागू नगर्ने कुरा स्वाभाविक भएन।
तर यति धेरै राजनीतिक मुद्दाहरू सतहमा छन्, ती विषयमा छलफल गर्नुपर्ने हो। तपाईँहरूको छलफलमा चाहिँ एउटा को कहाँ बस्ने कुन कहाँनिर भनेर मर्यादा क्रममा दिनभरि छलफल गर्नुहुन्छ, यो बडा हाँस उठ्दो विषय जस्तो लाग्छ क्या यो।
होइन, त्यो तपाईँहरूले गलत ढङ्गले व्याख्या गर्नुभयो। दिनभरि छलफल भएको पनि होइन। हामीले राष्ट्रिय विषयमा छलफल नगरेको भए यति लामो मिटिङ चल्दा पनि चल्दैन थियो। हामीले राष्ट्रिय विषयमै छलफल गरिरहेका छौँ। हाम्रो समीक्षा राष्ट्रिय विषयमा केन्द्रित भएर भइरहेको छ। त्यसैले राष्ट्रिय मुद्दाहरूलाई चाहिँ कसरी सार्थक बनाउने, नेपालको राजनीतिमा कांग्रेसको भूमिकालाई कसरी प्रभावकारी बनाउने, जनसरकारका विषयहरूलाई कांग्रेसको एजेन्डाभित्र कसरी समाहित गर्ने, कांग्रेसको संगठनलाई कसरी मजबुत बनाउने, नेपालका विद्यमान समस्याहरू हल गर्नका निम्ति कांग्रेस कसरी सहयोगी बन्ने भन्ने विषयमै हामीले छलफल गरिरहेका छौँ।
तपाईँहरू खास गरी अझै पनि म नेतृत्वसँगै जोडेर यता ल्याएँ, नेतृत्व मुख्य नेतृत्वलाई दोष लाउँदै हुनुहुन्छ। तपाईँ युवाहरूको नेपाली कांग्रेसको केन्द्रीय समितिमा जस्तो खालको उपस्थिति छ, तपाईँहरूको सहभागिता अथवा उपस्थिति फगत तुष्टि वा उपलब्धिपूर्ण हो, यो हामीले के भन्ने?
मतलब तपाईँको एउटा कुरा के स्वीकार गर्छु भने म सङ्गठित ढङ्गबाट यी विषयहरूलाई तपाईँहरूले पहिले किन उठाउनु भएन भन्ने एउटा प्रश्न आउन सक्छ। तर त्यो विषयमा मेरो आफ्नो स्पष्टीकरण आफ्नो ठाउँमा छ। भित्र हामीले उठाएका थियौँ, बाहिर ल्याउँदा त्यसले पार्टीलाई पनि असर गर्थ्यो, निर्वाचनमा परिणाममा पनि असर गर्न सक्थ्यो। अब त्यो कुरा चाहिँ हामीले भित्र मात्रै सीमित राख्यौँ।
तर तपाईँले जस्तो निर्वाचनको परिणाममा असर गर्न सक्थ्यो भने त त्यस्तो त देखिएन। तपाईँहरूले आखिर नल्याउँदा पनि त्यो विषय बाहिर सतहमा नल्याउँदाखेरि पनि पार्टीले त हार बेहोर्यो नि होइन?
अब होइन, जस्तै मलाई सोध्नुभयो, मैले चाहिँ त्यो विषय किन बाहिर ल्याइनँ भन्ने सन्दर्भमा मेरो जवाफ मैले दिएँ होइन। तर अब हामीलाई त्यो कुरामा पनि गल्ती गरिएछ भन्ने हामीलाई लागिरहेको छ। त्यसैले मुख्य नेतृत्व नै दोषी हुन्छ मूल रूपमा होइन, किनभने निर्णय प्रक्रियामा मुख्य नेतृत्वले कसलाई इन्भल्भ गर्नुपर्छ उहाँहरूले इन्भल्भ गर्नुभएको छ होइन। मलाई कति इन्भल्भ गर्नुभयो त्यसको जवाफदेहिता त्यति बेला म हुने हो अथवा मैले जवाफ दिने हो। त्यसकारणले चाहिँ हामी मूल विषयहरूमा निर्णय गर्ने सन्दर्भमा सबै ठाउँमा हामी छुटेका छौँ। हामीलाई समावेश गर्नुपर्छ भनेर भनेको पनि होइन, जसलाई समावेश गर्नुपर्ने हो सभापतिज्यूले समावेश गरेर निर्णय गर्न सक्नुहुन्छ।
त्यसो भए सुनौँ न तपाईँको मुखबाट जस्तै।
तर त्यसको जस र अबजस उहाँले नै लिनुपर्छ। र यी सबै कुरामा कांग्रेस पार्टीमा मात्रै होइन, जहाँ पनि जुनसुकै पार्टीमा पनि दोषी मुख्य नेतृत्व नै हुन्छ। फेरि सामूहिक नेतृत्व प्रणालीको विकास हामीले विधानमा गरे पनि व्यवहारमा मुख्य नेतृत्व मात्रैले यो सबै निर्णय गरेको स्थिति छ। त्यसकारणले यो अवस्थामा मुख्य नेतृत्वले यो सबै कुराको जिम्मेवारी लिनुपर्ने कुरा स्वाभाविक हो होइन। र चाहिँ अहिले प्रश्नहरू उहाँतिर लक्षित हुने कुरा पनि स्वाभाविक हो। तर हामीले हाम्रो नेतृत्वलाई सार्वजनिक रूपमा खुल्याएर चाहिँ हामीले पार्टीको विकास गर्न सक्दैनौँ, त्यो कुरामा पनि हामी सचेत छौँ। तर आन्तरिक रूपमा यो विषयहरू उठाउने, यी विषयहरूमा प्रश्न गर्ने, यो विषयहरूमा प्रश्न गरेर यथोचित उत्तर खोज्ने प्रयास गर्नुपर्छ, त्यो हामीले गरिरहेका छौँ।
तपाईँहरूको पार्टी यो तपाईँको सबै जवाफहरू मैले सुनिराख्दा मलाई के महसुस भइरहेको छ अथवा बाहिर चर्चा हुने र छलफल हुने विषय के छ भन्दाखेरि तपाईँहरूको पार्टीमा बहुपदीय प्रणाली भए तापनि सभापतिज्यूले जे निर्णय गर्नुहुन्छ त्यही निर्णयमा तपाईँहरू सही ठोक्ने बाहेक तपाईँहरूको भूमिका देखिएन भनिन्छ नि।
मतलब त्यो मुख्य पदमा बस्नुभएका अरू नेताहरूसँग जोडिने प्रश्न हो भन्ने मलाई लाग्छ। त्यो चाहिँ जस्तै कार्य सम्पादन समिति, के अरे संसदीय समिति भनेर सभापतिज्यूले जुन बनाउनु भयो, त्यहाँ रहनुभएका अरू नेताहरूलाई हामीले यही प्रश्न गरिरहेका छौँ। तपाईँहरू पनि त्यहाँ हुनुहुन्थ्यो होइन, त्यो बेलामा यस्तो निर्णय गर्दा तपाईँहरूले के हेरेर बस्नुभयो भनेर हामीले उहाँहरूलाई पनि प्रश्न गरिरहेका छौँ। त्यसैले हाम्रो आन्तरिक जीवनमा आएका यी सबै विषयहरूलाई छलफलमा हामीले ल्याएका छौँ। यो छलफलबाट हामी यस्तो निष्कर्ष निकाल्छौँ कि यो गलत भएको रहेछ, अब यो गलत नहुने सुनिश्चितता गर्ने स्थिति हामी बनाउँछौँ। अनि यो गलत भएर जे जे कुरा को परिणाम आयो अथवा चाहिँ हामीले त्यो जनताका बीचमा आत्मालोचित हुने स्थिति रहेछ भने पनि त्यो आत्मालोचित हुने परिस्थिति पनि हामीले बनाउँछौँ। अब यतिकैमा हाम्रो भूमिका सकिँदैन। अबको बाटो हामीले कसरी तय गर्ने भन्ने बारेमा पनि एउटा स्पष्ट सोच दृष्टिकोण बोकेर हामी बाहिर आउँछौँ। यो सन्दर्भमा मूल नेतृत्व र अरू विशिष्ट नेतृत्व र हामी सबै सँगै बसेर यो निर्णय गरेर हामी चाहिँ बाहिर आउँछौँ।
तर यस्तो खालको छलफलहरू तपाईँहरूको धेरै पटक भयो, योभन्दा अगाडिका कार्य समितिहरूमा यसरी केन्द्रीय समितिको बैठकमा व्यापक बहसहरू भए, तर त्यसपछि फेरि पनि परिस्थिति त अहिलेको जस्तै बन्छ र बनेर आएको छ। यो पटकको केन्द्रीय समितिको बैठकमा जसरी तपाईँहरू छलफल गर्दै हुनुहुन्छ, यो पछाडि कांग्रेसले पुनर्जीवन पाउँछ कि या कांग्रेस पतनको बाटोमा जान्छ भनेर कसरी पहिल्याउने हामीले?
मतलब पतनको बाटोमा जाने भए यस्तो खालको छलफलै हुँदैन थियो होइन। अब त्यो चाहिँ कस्तो भने कम्युनिस्ट पार्टीको जस्तो हेडक्वार्टर भनेको अध्यक्षको घर हुन्छ होइन, अब चाहिँ त्यहाँ विभिन्न तहका समितिहरू हुन्छन् होइन।
त्यो समिति सबैमा अध्यक्षको डोमिनेसन हुन्छ। हामी कहाँ त्यो परिस्थिति छैन।
तर तपाईँहरूले भन्ने मात्रै हो, कङ्ग्रेसलाई तपाईँहरूले आरोप लगाउने हो, तर अहिले पनि हेर्दाखेरि के हुन्छ भन्दाखेरि कम्युनिस्टहरू भन्दा पनि तपाईँहरू अलिक फरक तरिकाले अझै उग्र कम्युनिस्ट जस्तो तपाईँहरू सभापतिमै निर्भर रहनुहुन्छ तपाईँहरू।
होइन, हामी कहाँ भद्रगोल किन भएन, हामी कहाँ भद्रगोल जस्तो किन देखिएको भने हाम्रो सबै गतिविधि पारदर्शी छ, सबै कुरा बाहिर आउँछ। तपाईँको टेलिभिजन स्क्रिनमा आएर मैले मेरै नेतृत्वको विरोध गर्न पनि मैले छुट पाउँछु, खुला बहसमा म जान सक्छु। यो छुट मलाई लाग्छ अरू पार्टीहरूमा छैन।
त्यही भएर देखिएन भन्ने स्वभाव।
त्यसकारण यो भद्रगोल जस्तो देखिएको, तर यो भद्रगोल बढाउनका निम्ति गरिएको होइन, यसलाई अझ सुव्यवस्थित गर्नका निम्ति, यसलाई चाहिँ अब जे क्षति भयो त्यो क्षति अन्त्य गरेर अब कङ्ग्रेसलाई को उचाइ प्राप्तिको दिशातिर पार्टीलाई लिएर जानका निम्ति हामीले यो छलफल गरेका हौँ।
त्यसो भए अलिकति म फेरि विषयलाई अलिक फरक लैजान्छु, मुख्य गरी नेतृत्वकै प्रश्नसँगै जोडेर। तपाईँ युवा पङ्क्ति कङ्ग्रेसभित्र नेतृत्व परिवर्तनको मुद्दामा पनि हुनुहुन्छ अथवा धेरै देखिनुहुन्छ, के नेतृत्व परिवर्तनकै सङ्घारमा पुगेको हो या सच्चिएर आउँदाखेरि हुन्छ भन्ने हो?
मतलब यसमा यस्तो, हामीले अहिले नेतृत्व परिवर्तन हुनुपर्छ, सभापति फेरिनुपर्छ भनेर हामीले त्यस्तो भनेका छैनौँ। हामीले
तर तपाईँहरूको सबै गतिविधि हेर्दाखेरि त्यो देखिन्छ नि, खास गरी अब प्रकाशमान सिंहज्यूको 24 बुँदे बुँदा, त्यसपछि अरू अरू तपाईँको युवा नेतृत्वको तपाईँहरूको अभिव्यक्तिहरू सुन्दाखेरि मुख्य गरी नेतृत्व नै परिवर्तन गरौँ भन्ने देखिन्छ।
होइन, मतलब 24 बुँदे प्रकाश मान दाईको त्यो चाहिँ अवधारणा पत्रमा पनि उहाँले सभापतिले राजीनामा दिएर अर्को सभापति बन्नुपर्छ भनेर भन्नुभएको।
त्यो प्रश्न नलेखिए पनि घुमाउरो बाटोबाट चाहिँ भन्न खोजेको त्यही छ नि, होइन?
यसमा हामीले भनिरहेको कुरा के हो भने प्रक्रियामा प्रवेश गरेर केन्द्रीय कार्य समितिको बैठक बसिरहेको छ, अब तुरुन्तै महासमितिको बैठक बस्नुपर्छ। महासमितिको बैठकले चाहिँ यो बाधा अड्काउ को धारा प्रयोग गरेर महाधिवेशन तयारीका निम्ति विधानमा केही संशोधन आवश्यक छ, त्यो संशोधन गर्नुपर्छ हैन। त्यो संशोधन गरेपछि नेपाली कङ्ग्रेसलाई शीघ्र महाधिवेशनमा लिएर जानुपर्छ।
यसको मतलब त नेतृत्व परिवर्तन के कुरा हो तपाईँको त?
होइन, मतलब महाधिवेशनमा नेतृत्व परिवर्तन गर्न हुन्छ भन्ने कुरा त्यो स्वाभाविक कुरा हो हैन। हामीले यो नेतृत्वलाई अपमान गरेर गलत्याएर निकाल्न खोजेको होइन। यो नेतृत्व एकदम जुङ्गाको रेखी बस्दादेखि नेपालको लोकतन्त्रका निम्ति सङ्घर्ष गरेको नेतृत्व हो, एकदम लामो इतिहास बनाएको नेतृत्व हो। हामी यो नेतृत्वको पनि सम्मान गर्न चाहन्छौँ। तर पार्टीहरूमा हाम्रो पार्टीमा अहिलेको समय सन्दर्भ अनुसार सिद्धान्तको पुनर्व्याख्या गर्न आवश्यक छ। अहिले चाहिँ वैचारिक पक्षमा हामीले धेरै विषयहरूलाई समेट्न आवश्यक छ। हामीले चाहिँ लोकतन्त्रको नयाँ ढङ्गबाट परिभाषित गर्न आवश्यक छ, राष्ट्रियताको नयाँ सिराबाट परिभाषित गर्न आवश्यक छ, समाजवादको अहिलेको परिवेश अनुसारको परिभाषित गर्न आवश्यक छ। त्यो सबै कुराहरू सैद्धान्तिक पक्षमा पनि समय सापेक्ष परिवर्तनको आवश्यकता छ, साङ्गठनिक चुस्तताको आवश्यकता छ, राज्यको संरचना जस्तै पार्टीको संरचना निर्माण गर्न आवश्यक छ, सङ्गठनलाई गतिशील बनाउन आवश्यक छ, व्यावहारिक कमजोरीहरूलाई हटाएर व्यावहारिक पक्षबाट अलि सुलभ हुने सङ्गठन निर्माण गर्न आवश्यक छ, अरू कार्य सम्पादनको शैली परिवर्तन गर्न आवश्यक छ। यी तमाम विषयहरूलाई केन्द्रीय कार्य समितिको बैठकले परिवर्तन गर्न सक्दैन, यो तमाम विषयहरूलाई महाधिवेशनले मात्रै परिवर्तन गर्न सक्छ। त्यसैले छिटो महाधिवेशन गरेर कांग्रेस सचिएको, कांग्रेस सुध्रिएको, कांग्रेस नवीन बनेको सन्देश दिने गरी दिन,
हेर्न चाहनुहुन्छ, सन्देश दिन चाहनुहुन्छ, तर तपाईँहरू कति सम्भावना देख्नुहुन्छ कि जो तपाईँहरू महाधिवेशनसम्मको टार्गेट राखेर अगाडि बढ्दै हुनुहुन्छ, तर तपाईँहरूले बोलेको कुरा त्यहाँ अर्थहीन हुन्छ, अहिलेसम्म देखिएको त्यही छ। अब के आशावादी हुनुहुन्छ तपाईँहरू, महाधिवेशन हुन्छ र यो लाइनमा कांग्रेस जान्छ भन्नेमा आशावादी हुनुहुन्छ?
मतलब हाम्रो पार्टीभित्र जति पनि पदमा पोर्टफोलियोमा नेताहरू हुनुहुन्छ, हामीहरू छौँ, हामी सबैले काङ्ग्रेसको उन्नति चाहन्छौँ हैन, काङ्ग्रेसलाई सुदृढ गर्न चाहन्छौँ। हाम्रो मुख्य भूमिका नै त्यो हो, काङ्ग्रेस देशको निम्ति चाहिँ भन्ने जस्तो हामी बनाउन चाहन्छौँ। नेपाली कङ्ग्रेसले नेपालका सबै समस्याहरूलाई हल गर्ने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्ने हामी चाहन्छौँ। त्यसैले पार्टीलाई त्यो चाहना अनुरूपको बनाउनका निम्ति, पार्टीले ती तमाम भूमिकाहरूलाई प्रभावकारी ढङ्गले निभाउनका निम्ति चाहिँ हाम्रो पार्टीमा यी कामहरू गर्न जरुरी छ। त्यसैले पार्टीको शुभेच्छा चाहने समूहले यो काम गर्दैन भनेर बुझ्नु मिल्दैन। हामीले भन्यौँ त्यो आफ्नो ठाउँमा छ, यो अब अरूले पनि भन्ने स्थिति बन्छ, यो भन्नेहरूको संख्या बढेको छ।
तर तपाईँले नै अघि नै भन्नुभयो नि, हामीले धेरै पटक केन्द्रीय समितिको मिटिङमा छलफलमा हामीले धेरै विषयहरू राख्यौँ, त्यो विषयमा फेरि दोस्रोपल्ट दोहोऱ्यायौँ, तेस्रोपल्ट दोहोऱ्यायौँ, तर पनि ती कार्यान्वयन भएन भनेर तपाईँले भन्नुभयो।
त्यसरी नै फेरि पनि अब नेतृत्वले त्यसरी नै पेलेर जाने अथवा अरूले भनेको कुरा नसुन्ने हो भने त परिस्थिति त त्यही हो फेरि अहिले जस्तै।
मतलब त्यो बेलामा ती विषयहरू आंशिक विषय, एउटा सामान्य विषयका रूपमा लिएको थियो, त्यसले परिणाम
अहिलेको नेतृत्वलाई अहिलेको विषय पनि त सामान्य लाग्ला नि, आफूले राम्रै गरिरह भन्ने लाग्ला।
होइन। मतलब निर्वाचनको चरणपछि हामी एउटा गम्भीर परिस्थितिमा छौँ, यसलाई हामी सबैले आत्मसात गर्नुपर्छ। अब नयाँ सिराबाट अगाडि जाने सन्दर्भमा हामी भित्र भएका कमजोरीहरूलाई समाप्त गरेर नयाँ ढङ्गबाट जाने तागतका साथ अगाडि बढ्ने स्थिति हामीले निर्माण गर्नुपर्छ। देशभरिका कार्यकर्ताहरूलाई नयाँ ढङ्गबाट रक्त सञ्चार गर्न चाहिँ जरुरी छ, एउटा उत्साह जगाउन जरुरी छ। त्यो सबै कुरा नेतृत्वले पनि महसुस गरेको छ र हामी सबैले महसुस गरेका छौँ।
म अन्त्यतिर छौँ हामी। म तपाईँलाई एउटा प्रश्न राखौँ यतिखेर। अहिले सरकार सत्तापक्ष हेर्दाखेरि सुविधाजनक बहुमतबाट दुई तिहाईभन्दा बढी बहुमतको कसरत गरिसकेको छ र त्यो परिस्थिति बनिसकेको छ। हेर्दाखेरि नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल यति कमजोर देखियो नि, अब भोलि सदनमा लाचार देखिने स्थिति छ, कसरी सामना गर्ला अथवा प्रमुख प्रतिपक्षीको भूमिका कसरी निर्वाह गर्ला कङ्ग्रेसले?
मतलब कांग्रेस कमजोर छ, प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्दैन भन्ने कुरा एकदमै गलत हो, हैन। कांग्रेस प्राविधिक रूपमा निर्वाचन हारेको छ। मैले तपाईँलाई अघि नै पनि भने, समानुपातिकमा हामीले ल्याएको भोट हेर्नुहोस्, पपुलर मत चाहिँ तपाईँहरूको मिडियाबाटै कङ्ग्रेसले सबैभन्दा बढी ल्याएको छ भन्ने छ। मुख्य कुरा हाम्रो बीचमा निर्वाचनको परिणामपछि एउटा विचलन आउने, एउटा निराशा बढ्ने, हैन, पार्टी अझ बढी सङ्गठित नहुने एउटा चाहिँ जोखिम भयो भने त्यो चाहिँ एउटा समस्याको विषय बन्न सक्छ। होइन, हामीले आजको कांग्रेस प्रतिको समर्थनलाई सङ्गठित ढङ्गबाट अगाडि लिएर जान सक्यौँ भने कांग्रेस कमजोर हुँदैन। तपाईँले भन्नुभएको एउटा कुरा म के स्वीकार्छु भने यो मुलुकका सबै ठाउँमा काङ्ग्रेसको उपस्थिति हुँदैन, काङ्ग्रेसका थोरै ठाउँहरूमा मात्रै उपस्थिति हुन्छ। जस्तै केन्द्रीय संसदमा हुन्छ, प्रदेश संसदमा हुन्छ, होइन, जितेका गाउँपालिका नगरपालिकामा हुने नै भयो, हारेका ठाउँहरूमा पनि चाहिँ हामीले पालिकाभित्र केही सिटहरू जितेका छौँ, ती ठाउँहरूमा हुन्छ। त्यसैले थोरै ठाउँमा हाम्रो उपस्थिति हुन्छ। उपस्थिति भएको ठाउँमा हामीले प्रभावकारी भूमिका निर्वाह गर्न सक्नुपर्छ। हामीले प्रतिपक्षीय भूमिका प्रभावकारी ढङ्गले अदा गर्न सक्यौँ भने फेरि अब निर्वाचनमा काङ्ग्रेसलाई कसैले पनि चुनौती दिन सक्दैन।
त्यसो भए तपाईँहरू अब सदनमा बलियो हुनुहुन्छ, तपाईँको कुरालाई नै मानौँ र चुनावको सबै यो पराजयको अहिलेको यहाँसम्मको परिस्थिति हेर्दाखेरि आम नागरिकले तपाईँ नेतृत्वहरूलाई आम नागरिकले नरुचाएका रहेछ नि त, होइन?
मतलब त्यस्तो नरुचाएको भनेर एकदम चाहिँ काङ्ग्रेसलाई उपेक्षा गरेको भनेर त्यो निष्कर्षमा पुग्न मिल्ने चाहिँ अवस्था छ भन्ने मलाई लाग्दैन। चाहिँ हामीले मैले अघि नै पनि भने रणनीतिक हिसाबले हामी जुन प्रभावकारिता हामीले देखाउन सक्नु पर्थ्यो त्यो देखाउन सकेनौँ। जनताले हामीलाई विश्वास नगरेका होइनौँ, रणनीतिक पक्षमा हामी कमजोर भयौँ। त्यसकारण हामीले प्राविधिक परिणाम होइन संसदमा गणित पुर्याउन सकेनौँ, भएको त्यति मात्रै हो। त्यसैले हामीले केही त्रुटिहरू गऱ्यौँ, केही विषयहरूमा हाम्रा कमजोरीहरू भए त्यसलाई स्वीकार गर्नुपर्छ। त्यसलाई स्वीकार गरेर आत्मालोचना गरेर हामी नयाँ सिराबाट अगाडि बढ्छौँ र काङ्ग्रेसलाई फेरि पुरानै उचाइमा।
हुन्छ, तपाईँहरूको कङ्ग्रेसलाई पुनर्जीवन दिने अभियान सफल होस्, तपाईँलाई शुभकामना छ। समय दिनुभयो, धन्यवाद।
हजुर, यो अवसर दिनुभयो यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाली कङ्ग्रेसभित्रको आन्तरिक समस्याको विषयमा रहेर छलफल गऱ्यौँ र हामीसँग छलफलमा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता प्रदीप पौडेल। उहाँसँगको कुराकानी यति नै र कार्यक्रम इस्यु अफ the day पनि आजलाई यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्ते।